कर्मचारी यही नै गरेको हुन् मनोजी, चुटिया कर्मचारीले यही गरे हुन्।
मस्त
लहानु चौधरी पनि बुझेको थिएन मनोजी, जब सचिवालय आइसकेपछि नङ्गो नाच देख्यो, फेरि भित्र हिरासत पर्दा पनि बाबुरामको मान्छे प्रचण्डको मान्छे भन्दै ठोक्दै गरेपछि सेनाले पनि त्यहाँ थाहा पाइयो कि यहाँ पनि पक्षवादी रहेछन् यी नलायकहरू, नामको मात्रै नेपाली सेना रहेछन् भनेर। पछिल्लो कालमा संसद प्रणालीमा आइसकेपछि चुनावमा पनि देखियो, मिनिस्ट्री लेभलमा आइसकेपछि झन् नाङ्गेको देखियो, अब झन् नाङ्गे टुक्रा टुक्रा भए। हेर्नुहोस् त, यो हो यिनको चरित्र। त्यस कारणले
त्यसो भए प्रचण्डजीले हिजो त्यसो भन्नु, हिजो त उहाँले के पनि भन्न भ्याउनु भयो भने आगामी चुनावपछि माओवादी सबभन्दा ठुलो पार्टी बन्छ अरे, त्यो सुन्दा कस्तो लाग्यो तपाईँ?
त्यो उहाँले अझै धेरै देख्नुभएको छ, पैसा छ, पैसा लुटाएपछि बन्दो रहेछ, विगतमा गरी गर्नु
यसपटक त तिम्रो पैसा नि खाइदिन्छ, भोट पनि दिँदैन लुवाङे प्रचण्डले।
हो, त्यो त हो, त्यो गर्ने जनता हामी जन्माउँदैछौँ।
त्यो चाहिँ उहाँ त्यसको अलि
त्यो मात्र होइन, हामीले बनाएका सेनाहरू अस्ति जनयुद्ध लडेर तिनलाई वान्टेड गर्दाखेरि सेना पठाउँदाको, जनसेना पठाउँदाको कर्मचारी त हजुर सचिव बनाइदिनुहोस् भनेर आए, आखिर उही त रहेछ भनेर एउटा अहन्ता भयो प्रचण्डमा। र यहाँको चुटिया कर्मचारी यही नै गरेको हुन् मनोजी, चुटिया कर्मचारीले यही गरेका हुन्, दास प्रहरी र सेनाले यही गरेका हुन्। र खान पल्केका जनताको कमजोरी प्रचण्डले बुझेका छन्, त्यसैले यिनले आँट गरेर भने मनोजी, यही हो उनको आशय,
ए त्यो आँट गरेर पैसाको बलमा बोले, तर ग्राउन्ड तल्लो स्तरका कार्यकर्तालाई जसरी माथिल्लो स्तरका नेताहरूको यो खालको हविगत थाहा छैन, त्यसै गरी माथिल्लो स्तरका नेतालाई तल्लो स्तरका कार्यकर्ताहरू कति सुसूचित र प्रशिक्षित भइसके भन्ने कुराको हेक्का प्रचण्डलाई नभइसकेपछि त्यस्तो भाषण गरे जस्तो लाग्छ।
बस त्यही। हजुर, त्यो भाषण गरेका हुन्। हेर्नुहोस्, किनभने हामीभन्दा तगडा छन्। प्रचण्ड घर दैलोमा कहिले गएकै छैनन्, उनको अगाडि त सधैँभरि
घर दैलोमा किन नजाँदो रहेछ त?
घर दैलोमा एक दिन शुद्ध प्रचण्ड बनेर जाउँ त एउटा हलदार मात्रै लिएर, धेरै म भन्दिनँ, एउटा हलदार लिएर जाउँ अनि जनताले कसरी ठुक्दिँदो रहेछ मुखमा। हामी त भोगेछौँ तिन तिनचोटि घर दैलोमा गएर। हामीभन्दा तगडासँगको आन्सर के अरे क्वेसन गर्छन् जनता, प्रश्न गर्छन्, उहिलेको इतिहास भन्छ र अहिले गरेको भन्छन्। 7 साल क्रान्तिदेखि लिएर राणाकालदेखि लिएर
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
कुनै पनि उसमा होइन राजनीतिक चरित्र भएको भइदिए भए कि मेरो यत्रो लामो लगानी, जस्तै माधव कुमार नेपालको लडाइँ ठिक छ किन उनको जीवन छ, झलनाथजीको ठिक छ, जीवन त गुज्रिया छ नि उहाँहरूको त होइन। तर उहाँहरूको त म देख्दिनँ, बिमला सिमलाको त कसलाई चाहिँ फकाउनु भएको थियो अथवा उहाँलाई नै शङ्कर पोखरेलसँग सबभन्दा बढी टाँसिने मान्छे होइनन् र तिनी विगतमा।
टाँसिने? टाँसिनेको अर्थ के? राजनीतिक रूपमा टाँसिने कि फिजिकली टाँसिने के?
राजनीतिक, त्यसपछि त प्यारका रिश्ता बराबर भन्छन् मनोजजी होइन, त्यो हो।
ए ए हो।
अब योभन्दा माथि नजाउँ। त्यस कारणले अपहरण सपहरणको जो आरोप लगाए यो अहिलेदेखि र उहिलेदेखि कम्युनिस्ट गुरिल्ला ट्रेनिङ गर्ने र गुरिल्ला राजनीतिक स्टार्ट आफ्नो प्रोटेक्सनको लागि, आफ्नो अपराध लुकाउनको लागि गरे होइनन्। आजको दिनसम्म त्यही होइन, हामी पनि त्यसै गुरिल्लामा भाग लिएका होइनौँ। र एक अर्को कुरो, अपहरण गरे भन्छन् अहिले बल्ल, अहिले किन हाले मुद्दा? यदि मलाई अपहरण गरेकै हो, म पार्टीगतले अब स्खलन भएँ भनेपछि त त्यही दिन हाल्नुपर्छ नि, जुन दिन उनी चप्पल लाएर, टोयलेटको चप्पल लाएर निस्के भनेर चप्पल सप्पल देखाएर उहाँले एक्सपोज गर्नुभएको थियो विमलाजीले। फेरि यो कुरो म मान्दिनँ के मनोजजी, किनभने कहिलेकाहीँ त जातीय विरासत पनि थाम्ने रहेछ। किनभने कोमल ओली उता टाँसिनु, उहाँ यता टाँसिनु, फेरि अर्को ओलीलाई अर्को बिट्टन्त गर्नु, बिमला ओलीजीले यो बिट्टन्त गर्नु होइन, अनि फेरि त्यही अर्को ओलीले फेरि अर्कोतिर हाम्रै जातकै सांसदले उचालेर झन्डै झन्डै म माथि बिट्टन्त मचाइदिन लाग्नु भएको थियो। त केपी ओलीको पावरलाई चाहिँ यता र उति घुमाइ फिराइ प्रयोग गरेको त देखिन्छ नि, मेरो बुझाइ त।
बिमला ओलीले, तपाईँले चिनेको बिमला ओली चाहिँ कस्तो हो त मान्छे? तपाईँ
यहाँ सुन्नुहोस्, मैले चिनेको बिमला ओली उहाँसँग मेरो व्यक्तिगत कुनै पनि अगाडि नै भएको छैन। तर मैले पार्टीगत उनी कहिलेदेखि लागिन् पार्टीमा, के गरिन्, त्यसपछि कताकता राजनीतिकमा लागिन्, त्यो त म जम्मै जान्दछु नि। किन भन्दाखेरि म अलिक दिनमा यो क्याम्पेनिङमा थिएँ मनोजजी, 2064 पछि लागेका र सांसद निरन्तर बनेको क्यारेक्टर कस्ता छन् नेकपा कम्युनिस्ट पार्टीभित्र, सबै कम्युनिस्ट पार्टीभित्र। अनि जो लामो समयसम्म जीवन व्यथित गरेका, चप्पल फटाएका, जिन्दगी सेतम्मै बनाइसकेका आफ्ना लाइफहरू, तर तिनलाई कुनै पनि नगर्ने, त्यो पनि मैले अध्ययन गरेँ। आज त्यो बिमला ओली जस्ता लगायत धेरै बिमला ओलीहरू त्यहाँ आएका छन् नि, नयाँ नयाँ जोगीहरू, त्यस्ता त्यस्ता जोगीहरू प्रवेश गरेपछि न छोरालाई जागिर लगाइदिनुहोस् भन्दा हप्काइ खाएपछि केपीले र तपाईँको के भन्छ उनले झलनाथले वास्ता नगरेपछि होइन, सुभाष नेमाङले त्यसको गलत कुरा केपीलाई दिएपछि राजवंशीजी झुन्डिया मारे देख्नु भएन मदननगरमा?
को राजवंशी?
एकजना राजवंशी कार्यकर्ता झुन्डिएको होइन, यहाँहरूले थाहा छैन?
ए, उनको छोरीलाई जागिर नलाइदिएको
छोरालाई जागिर लगाइदिनुहोस् भन्दाखेरि हपाराइ खाएपछि केपी ओली हपार्नु भयो।
केपी ओलीले हपारे,
उचाल्ने को को नाम लिँदैछु त मैले, झलनाथजी र तपाईँको सुभाष नेमाङ हुन्।
दुईटाले चाहिँ त्यहाँ लगेर चाहिँ जागिर माग्न लाए, अनि केपी ओलीले झपारे।
हो, झपारे भने यस्तै बिमला ओली आउनु अनि अपहरणमा परेर मुद्दा लाउनु र त्यो मान्छे बिचरा जिन्दगीभरि तिनको विरासत ठाम दिनु, भयभरको राजवंशी एरियामा चाहिँ आए यो मालिक ठिक छ भनेर तपाईँको आजको दिनसम्म बखान गरिदिँदा छोराको लागि जागिर माग्दाखेरि ज्यान गुमाउँछन्। अनि बिमला ओलीले के, बिमला ओलीले हान्नु र नहान्नु शङ्कर पोखरेललाई मुद्दा कुनै टुक छैन। यो त न्युज बन्न सक्छ मिडियामा।
आखिर हो।
नाइ ए मनोजजी चिन्छौ यार, 46 वर्षको उमेर भइसक्यो, म 2000 तपाईँको 13-14 वर्षको उमेरदेखि म राजनीतिकमा लागेँ भन्छ, 14-15देखि। अब मान्नुहोस् 30 वर्ष त म कन्टिन्यू छु नि। एकछिन पन्टजीकै कुरा सापात लिने हो भने त ठिकै त भन्नुभयो। त्यो बेला तातेको बेला प्रसङ्ग अलि प्रसङ्ग भयो, तर उहाँले इन रियलमा सबैको यस्ता मर्म बुझेर उहाँले भनिदिनु भयो। भनाइ चाहिँ अलि ठाडो भयो, किन सेतमै कपाल फुलेको मान्छे अलि भन्दाखेरि ठाडो भने जस्तो भयो। हामीले पनि कति नमजा पनि लाग्यो, यस्तो अग्रज प्रखर मान्छे होइन, जे भने प्रखर मान्छे हुन् पन्तजी, रघुजी पन्तजी। उनको घोषण विगतमा हेर्दाखेरि हामीले रघु पन्तले कसरी व्याख्या गर्छन् भनेर कहाँको पार्टीको मान्छे त कहाँ हामी हेर्न हिँडिदिन्थ्यौँ कार्यक्रममा।
त्यो त कोमल ओलीको बारेमा
त मैले भन्न खोजेँ त्यस्तो पात्रहरू धेरै आएको छन् जो पुरानालाई चाहिँ ह्याङ गराउँछन्। अनि शङ्कर पोखरेलले हाइजेक गर्यो अथवा शङ्कर पोखरेलले हाइजेक गर्यो, कुनै पनि ठुलो कुरा होइन, यो चलिराख्ने हो गुरिल्ला यो कम्युनिस्टहरूमा। मनोजजी,
कि आज एमाले कमजोर भएपछि टक्क मुद्दा दर्ता गरे यिनले।
अब मुद्दा दर्ता गराउनेमा त अरू पनि माओवादीले रोल खेलेका छन् होइन,
ए शङ्कर पोखरेललाई तलाउनमा।
त्यो अरू पनि माओवादी तपाईँको 5 नम्बरको त लुम्बिनी प्रदेशका अरू पनि रोल खेलेका छन्, यतिकै होइनन्। अनि पार्टी साटी राख्नेलाई के अपहरण गर्नु, अर्का आफ्नो पुरानो घरमा आगो झस्दै अर्को अर्को राजनीतिकमा प्रवेश गर्ने पात्रहरूले के अपहरण गर्छन् त्यो शङ्कर पोखरेल? म त विश्वास लाग्दैन, पार्टी फेर्नेहरूको त कहिले पनि मलाई विश्वास लाग्दैन, किन हाम्रोले पनि त्यही गरे भागेर गएर अहिले सबभन्दा राम्रो नेता तिनीहरूलाई चिन्दा रहेछन् यहाँको उल्लु जनताहरू। त बिमला ओली उल्लु होइनन्, शङ्कर पोखरेल पनि उल्लु होइनन्, यो दुइटै उल्लु हुन् जो आफ्नो निरन्तरता कायम गरेका छन्। हामी बुझ्ने नेपाली जनता उल्लु हो। म आफै खुद गुरिल्ला
यो मुद्दाको कुनै भविष्य छैन, टाइम पास।
म देख्दिनँ, टाइम पास मात्रै हो, गरिदिएँ भनेर मात्रै हो। तपाईँ के हैसियतको देख्नु भएको छ त? तपाईँको मिडियाका साथीहरू पनि आम पब्लिकहरू, आज हामी जीवन्त मान्छे गुमाउनेहरू आज गलीका कुट्टा भएका छन्, बनाइदिएका छन्, कराउने मात्रै बनाएका छन् भने अस्ति पैसा दिने, एकछिन सुट दिने, चेलीबेटी भिराइदिने गएका होइनन् त्यहाँ भन्यो भने फेरि अडियन्सले भन्लान् विद्वान मान्छे भन्छ, यति पढे भन्छ, फेरि यस्तो ओट बोल्छ लानु चोते। तिम्रो नेता, तिम्रो मान्छे, तिमीले माने गनेका मान्छे एकचोटि होइन लाखपल्ट उनले जीवन बाँचुन्जेलसम्म यही चरित्र देखाएका छन्, चाहे त्यो उत्तरपन्थी हुन्, दक्षिणपन्थी हुन्, राजावादी हुन् या जातीयवादीहरू हुन्। कसै चरित्र क्लिन देख्नुभयो कसैको? अनि यो चरित्रहीनहरूको के यो एकछिन मिडियालाई मसला मात्रै हुने त हो नि भन्नु, केही पनि होइन क्या। त्यस कारणले धेरै लामो यसलाई त व्याख्या गर्नु पर्दैन।
अनि बिमला ओलीको त्यो प्रेम प्रसङ्गको बारेमा आएको कुरा नि,
त्यस्ता प्रेम प्रसङ्ग त कति चलाउँछन् कति चलाउँछन्। मैले भन्दैछु कि सुरुमै भने प्यारका रिस्ता बराबर के मनोज सिद्धिको कुरो।
इन्द्रको बाउ चन्द्रे पनि सक्दैन। महाभारतमा के ऋषि मुनिलाई राम्री तरुनी बनेर उनकै सहपाठी ऋषिले आफ्नो छोरी पठाइदिए होइन उर्वशीलाई। अनि यहाँको दर्शन शास्त्र यही छ त। अनि के चाहिँ हो, एउटा कुरा मान्नुहोस् जबरजस्त, यो फेरि यथार्थ हो, सबैले बुझ्नुपर्छ। जो नजिक हुन्छ त्यसको टकराव हुन्छ मनोजजी, र टकराव यस्तो हुन्छ किन बोल्दैन समाज? अस्तिसम्म मिले थियो, आज के भएर भन्छ, त्यसलाई नर्मलाइज लिन्छ। हो, यो कुरालाई नर्मलाइज लिने गरौँ, तर नर्मलाइजभित्र ज्यान जाने एभिडेन्स हुँदाखेरि अनि बल्ल त्यसलाई के हो त भन्ने बुझ्नतिर लाग्नुपर्छ। अनि शङ्कर पोखरेल र उहाँको यो मुद्दा सुद्दा त यो नर्मल म त मान्दिनँ यो कुरा, किनभने उनीहरूको गोप्य चरित्र हामीलाई पनि थाहा छ, भन्न पो मिल्ने थिएन त। किन यिनीहरू सरकारमा गइराख्ने, ठेगान लाउने, यिनले त्यो ढोटे पुलिसलाई पठाइहाल्ने हो कटबासलाई, होइन? कटबास एक्टिभ गरिदिन्छ यिनीहरूले। अनि अर्को त्यो पुलिस
कटबास भनेको पुलिस, कटबास भनेको त्यसको ठेट अर्थ के अरे?
त्यो कामै छैन, घङ्गारेको लट्ठी पहिला बोक्थ्यो, अहिले त बाँसको लट्ठी बोक्दै डन्ठा हल्लाउँदै हिँड्ने त हो नि चौकीदार, देशको चौकीदार होइन, उसले एक्टिभ गरिदिन्छ। एक अर्को कुरो, भर्खर लेखनदास सिकेको हुन्छ, तपाईँको सर्वोच्चबाट सर्टिफिकेटले हुन्छ, अब उसले पनि काम पाउनु 1500 कमाउनु पऱ्यो, मुद्दा लेख्नु परेन, मेरो पनि लेखिदिन्छ, हजुरको पनि लेख्छ, सबैको लेख्छ। त्यस कारणले यसलाई धेरै ठुलो कुरो होइन, मिडियालाई मसला चाहिँ मिलेको हो। म चाहिँ उनीहरूको आन्तरिक धेरै कुरा थाहा छ, त्यस कारणले यसलाई अगाडि नजाऊँ, किन भन्दाखेरि गरिआएको अरूलाई बदनाम गर्दा गर्दा आफू बदनेत र आफू गरेको अब बर मजा आयो, अरूलाई त उ उ उ गर्यो भनेर देखाउने नै पात्र होइन। चाहे त्यो नेकपा माओवादीभित्र होस्, चाहे एमालेभित्र होस्, चाहे काङ्ग्रेसभित्र होस्, चाहे राप्रपाभित्र होस्, चाहे मधेसवादीभित्र होस्, गरेका हुन्। हेर्नुहोस् मनोजजी, आज अर्कालाई किल गर्ने र आफ्नो पुरानो घरमा आगो झोसेर जानेहरूको हालत यो नभए के हुन्छ? कि 50% इन्भेस्ट गर्नु पर्यो। के छ इन्भेस्ट? जीवन छ इन्भेस्ट कि दर्शन दिन सकेछन् उनले?
यो सङ्घीयताले क्या मन्त्री बन्ने होडबाजी चल्यो, सांसद बन्ने होडबाजी चल्यो होइन, त्यो पनि जनताको निम्ति नभएर आफ्नो आनमान शान सामाजिक प्रतिष्ठाको लागि।
हजुर,
हिजो प्रचण्डजीले भाषणमा भन्नुभयो यो छोटो समयमा 100 जना जति मन्त्री बनाइयो माओवादी पार्टीले पनि, त्यसमा उहाँलाई पश्चाताप रहेछ।
पश्चाताप त त्यसलाई अझै बढी हुन्छ त्यो मान्छेलाई, प्रचण्ड भन्ने मान्छेलाई। सिधा कुरा हो। किन भन्दाखेरि दुनियाँलाई दर्शन पढाउँदै हिँड्यो, लुकेर पनि हिँड्यो, तर सिद्धान्तबद्ध कुरा के सिकायो भन्दाखेरि पार्टीको मूल्याङ्कन यति, लगानी यति, जीवन यति, आर्थिक लगानी यति भनेर खुब हिसाब गरेर बस्यो। जब सत्तामा पुगेपछि त्यो छोडिदियो, अब कसले दिन्छ घर बनाउने, ल्यान्ड क्रुजर किन्ने होइन, सधैँभरि टिकाइराख्ने, अनि कसलाई मैले पैसा लुकाउन दिएछु त्यसले कति पर्सेन्ट मलाई दिन्छ, त्यस्तो पछि न लाग्यो। यो प्रस्ताव होइन मनोजजी, ती व्यक्तिलाई थ्रेट गरेपछि तिनलाई डर भएको हो, प्रस्ताव होइन। यो नलिनुहोस्, कसैले नलिनुहोस् यो कुरा।
के थ्रेट? मतलब अहिलेका सांसदहरूले मलाई बना कि मलाई बना भनेर अथवा यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने थ्रेट बढी गर्यो,
थ्रेट बढी भएको हो, थ्रेट सहन नसक्नेमा भए
त्यसपछि उहाँ चाहिँ ब्याक हुनुभएको।
ब्याक होइन त कुण्ठा पोख्दै हुनुहुन्छ। ऊ आफ्नै जुन घेरा जुनले उनलाई ठुलो बनाएको थियो, कानमा चढेर लगानी गरेका कार्यकर्ता, जनताको मूल्य मान्यता, पार्टीको सिद्धान्तलाई जुन टोर मटोर गरेको थियो नि, तिनले अब धम्क्याउन थाले। किन नधम्क्याउनु त? किन नधम्क्याउनु? धम्क्याउनु स्वाभाविक छ, उनले धम्की खाएका हुन्।
ए भनेपछि ए आफ्नै नेता कार्यकर्ताबाट पटक पटक धम्की खाएपछि उनको अभिव्यक्ति फेरियो।
त्यो प्रस्ताव सस्ताव के होइन मनोजजी, फेरि यो राजनीतिक, यहाँ सुन्नुहोस्, राजनीतिकमा कुनै जीवन लगानी नभएका उल्टा सुराकी गरेका मान्छे उनकै पालामा सांसद र मन्त्री बनेको व्यक्तिहरू देख्नु भएन? 100वटामा 40वटा हाम्रो विरुद्ध गतिविधि गरेका तर पार्टीका टप लेभल बसेका व्यक्ति थिए प्रचण्डको ग्याङमा। के कुरा गर्छ प्रचण्डले? पुलिससँग थियो, कर्मचारीसँग उनको मिलोमटो थियो, मिलोमटो हुनु स्वाभाविक थियो, तर उल्टा हाम्रो अगेन्स्टमा रिपोर्टिङ बुझ्ने काम गरे प्रचण्डले। अझ के धम्की खाए? अस्ति त कुँवर बिचरा त्यो बच्चाले मात्रै झापर हान्यो, कोठामा हुलेर एक दिन हानिदिन्छन् तिनकै उसले, त्यो दिन त हेर्नै बाँकी छ अझै। अनि आफ्नो राजनीतिक टिकाउनलाई आफ्नै चेलीबेटी माछालाई चारा हाल्ने जस्तै बल्छी प्रयोग गरेर प्रयोग गर्न खोज्ने, अनि मार्क्सवादी भ्यू छ उनीमा?
सिद्धान्त छ? जो समान्तवादले पञ्चायतकालमा गर्यो त्यही उनले जनवादको नाउँमा नौटङ्की गरेका होइनन् र मनोजजी? के को प्रस्ताव तिनले? धम्की सहन नसक्या हो, हप्की डप्की खानु परेपछि पीडा त हुने रहेछ। उनले त सोचेको थिए सधैँभरि म त हप्की डप्की गरेर मान सम्मान पाइराख्छु सोचेको थिएँ, त्यो त खुइलिगयो। अब त्यसको प्रस्ताव हो प्रचण्डजीको
ए, त्यो मतलब पार्टीलाई पुनः सुधार बादतर्फ लाने भन्ने को चिन्ता होइन त्यो ए।
होइन। र प्रचण्डले पुनः सुधारवादमा अब पार्टी लान सक्दैनन् मनोजजी, किनभने उनको छेउमा सबै अराजक तत्त्वहरू छन्।
ए।
प्रचण्ड भनेका जेठ र असारमा यसो छुइदियो भने भ्यागु त टनक्क यसरी हुन्छ नि, त्यो पात्र हो।
ए।
उनलाई थाहै भएन मलाई यो बनाएको भनेर। अन्तर्राष्ट्रिय एजेन्सीले पनि त्यसरी नै बनायो, उनको छेउछाउ रहने पनि त्यसरी नै बनायो। थप कर्मचारी अघि भर्खरै तपाईँको स्टुडियोमा म उपस्थित नहुनु अगाडि केही पत्रकार मिडियाका इन्फर्मल कुरा हुँदै थियो मेरो। उहाँहरूले के भन्नुभयो भने हामीले जजमेन्ट गर्दैछौँ सर तपाईँको बारेमा पनि। यही प्रचण्डकै कुरा उठ्यो कि यही सिद्धान्तको कुरा। उनलाई हामीले यो सोचेका थियौँ, अहिले तपाईँको अन्तर्वार्तामा त यो होइन रहेछ, साँच्चै नै त्यो क्यारेक्टर पनि मिनिस्ट्री लेभलमा आएर त्यही देखाए। एमसिसी आउँदा त झन् तपाईँले नङ्ग्याउनु भयो, एमसिसी आउँदा नाङ्गै छ कहाँ, अब यो कपडा त हाम्रो हो भन्थ्यो विदेशीले, त्यहाँ समेत नङ्गाउन भ्याएछ है भन्नु।
ए। ए।
मैले भने कुरानमा लेखेको एक हरफ सही छ, जन्म हमने दिया तो मार्ने के लिए हमें अधिकार है भनेर यो उर्दूमा छ, तर म हिन्दीमा भन्थेँ।
ए।
मैले जन्माएपछि मार्न पनि मेरो एकदम युनिभर्सल सत्य छ, मेरो अधिकार छ भनेर कुरानमा एक लाइनमा छ। हेर्नुहोस् मनोजजी, त्यसैले त कुरानमा हिंसाको कुरा आउँछ, तर खासै कुरानमा हिंसाको कुरा छैन मनोजजी। हिंसाको कुरा यहाँबाट आएको छ। खास मुस्लिम दाजुभाइहरू हिंसक हुनुको यो हरफबाट हो, कुरानको यो लाइनबाट। अनि अबुझ मुस्लिम दाजुभाइहरू के भन्नुहुन्छ भने होइन हाम्रो कुरानमा लेखिएको छ, यात्रा लेखिया छ कि मतलब जन्म मैले दिएँ, लगानी परवरिस मेरो छ भने मभन्दा माथि कुरा गर्छौ भने तिमीले साइजमा ल्याउन मेरो काम हो त। अनि त्यसलाई नाम दिएछ अल्लाह, हामीले भगवान् भने जस्तै।
ए।
त्यो अन्तर्गत उहाँले सोच्नुभयो, प्रचण्डजीले यसरी नै सोच्नुभयो। अब अस्ति पनि एउटा कुण्ठा पोख्नुभयो, 49 जना छन्, 49 जनालाई मन्त्री चाहियो। अब अहिले भन्दै हुन्छ 100 जना जति बनायो छोटो अवधिमा, भनाइको अर्थ टाइना टुई हातमा लाग्यो दुई आफ्नो बुहारी प्रचण्डको बुहारी हुनुको नाताले मन्त्री बने होइन। त्योभन्दा लगानी लागेका मतलब प्रोटोकल छैन के मनोजजी, प्रोटोकल छैन, त्यो सिस्टमले आफै मिचेका छन् यिनले। अनि आफूलाई गाह्रो पर्दाखेरि हामीले बसालेको त यो सिस्टम थियो, यसरी थियो, पार्टी पद्धति यस्तो थियो गरे। तिमीले आफै पहिला पद्धतिलाई कुल्चेको छौ, देखाइदिएको छौ अराजकपन, अनि अरू कार्यकर्ताहरू उसले नगर्नु स्वाभाविक हो। अनि पीडा पोख्ने, कुण्ठा पोख्ने, अरूलाई कुण्ठित बनाएको छौ नि त कुण्ठा पोखिहाल्छ, तिमी पनि कुण्ठित हुनुपर्छ एक दिन।
ए। ए।
यही हो कुरो हेर्नुहोस्। तर उहाँहरू सुध्रिनुपर्छ। हामी जस्ता मान्छेले अग्रजलाई तिमी भन्ने समेत सम्बोधन गर्नुपर्ने बाध्यता त बनाइ नि यिनी अग्रजले, जबकि हामीले तपाईँ हजुर भन्दै थियौँ, भुइँमा ओर्लिन दिएनौँ, सबैजना मिलेर कानमै राख्यौँ। अब कानबाटै पिसाब फेरिदिने र आची गरिदिने भएपछि के बाँकी राख्ने भन्छ लाहनु चौधरीले, त्यहीँ पार्टीको मान्छे त्यही खुलाए। तिमीले कानमा राखेर दाजुहरू, अरू अग्रज कमरेडहरू र अन्य शुभचिन्तकहरू प्रचण्डको होस् या कसैको होस्, तपाईँहरूले कानमा चढाउनु भयो, राम्रो कुरा गर्नु, हामीले पनि चढायौँ। तर टाउकोमा सुसु गरिदियो के, सुसु त गर्यो, त्यहाँसम्म खैर केही थिएन मनोजजी, आची नै गरिदियो। म तल ओर्लिँदै ओर्लिँदै म यहीँमा त हक्छु, तेरो पिठ्यौमा लास कि जहाँ लास भन्ने प्रवृत्ति आएपछि दिएको हो डनक मैले, ल साले जनावर मुले, एनिमल्स बिहेभियर अफ ह्युमन, सामान्यतया ह्युमन फिजिकल भएको तर बिहेभ नेचर जम्मै एनिमल भएको मैले के भन्नु अब योभन्दा अब भन्ने ठाउँ रह्यो कता? अनि सबजनाले छ्याछ्या र दूर दूर नगरी कसले गर्छ त मनोजजी?
त्यही त, यो ताइना बेतुकमा यो किन मुद्दा दर्ता गरिन् होला बिमला ओलीले भनेर पछिल्लो समय अब यो त सेलाइसकेको विषयवस्तु थियो, फेरि बिमला ओलीले सुरक्षाको लागि यसो तोकिदियो भने मलाई के भयो भने बाँकिन्छ कि भन्ने हिसाबले गरे कि भनेर मैले
उचाले
अरूहरूले
अरूहरूले। कम्युनिस्ट पार्टीमा गुट हुँदैन मनोज, आन्तरिक जनवाद र प्रजातन्त्रको अभ्यास हुन्छ।
कतै बिमला ओलीले मागेको करोडौँ रुपियाँ शङ्कर पोखरेलजीले नदिनु र उनलाई मन्त्री नबनाउनुको कारण त यो होइन,
अहो, यो गजब कुरा छ। यहाँले प्रश्न गर्नु, करोड रुपियाँ के का निम्ति, के का लागि, के के गर्दा कम्प्रोमाइज गरेको हो भने मिलिजुली भ्रष्टाचार गर्ने भनेको थियो के भने त। त्यस कारणले मैले भनिसकेँ त तपाईँलाई, बिमलाले मुद्दा हाल्नु बेटुक हो। करोडौँ रुपियाँको नमिलेपछि अनि who is she, who is he, प्रश्न यहाँ जन्म्यो नि त। अब
त्यहाँ पत्ता लगाउनु पर्यो नि सत्य तथ्य।
पत्ता लाउनु पर्यो नि। अनि के का लागि, के का निम्ति, के चाहिँ हैसियत छ, अनि करोडौँ रुपियाँ कसको पैसा दिने हैसियत छ पोखरेलसँग? यो त प्रश्न रह्यो नि त। हेर्नुहोस् कम्युनिस्टहरू छ्या घिन लाग्दो,
फेरि ग्राउन्ड लेभलका कार्यकर्ताहरू यो कुरा बुझ्दैनन्,
कहाँ बुझ्छन्।
त्यो त रातो झन्डा बोक्नैमा मस्त छ।
लाहानु चौधरी पनि बुझेको थिएन मनोजजी, जब सचिवालय आइसकेपछि नाङ्गो नाच देख्यो, फेरि भित्र हिरासत पर्दा पनि बाबुरामको मान्छे प्रचण्डको मान्छे भन्दै ठोक्दै गरेपछि सेनाले पनि त्यहाँ थाहा पाइयो कि यहाँ पनि पक्षवादी रहेछन्, यी नलायकहरू, नामको मात्रै नेपाली सेना रहेछन् भनेर। पछिल्लो कालमा संसद प्रणालीमा आइसकेपछि चुनावमा पनि देखियो, मिनिस्ट्री लेभलमा आइसकेपछि झन् नाङ्गेको देखियो, अब झन् नाङ्गे टुक्रा टुक्रा भए। हेर्नुहोस् त, यो हो यिनको चरित्र। त्यस कारणले
त्यसो भए प्रचण्डजीले हिजो त्यसो भन्नु, हिजो त उहाँले के पनि भन्न भ्याउनु भयो भने आगामी चुनावपछि माओवादी सबभन्दा ठुलो पार्टी बन्छ अरे, त्यो सुन्दा कस्तो लाग्यो तपाईँ?
त्यो उहाँले अझै धेरै देख्नु भएको छ, पैसा छ, पैसा लुटाएपछि बन्द रहेछ, विगतमा गरी गर्यो
यसपटक त तिम्रो पैसा नि खाइदिन्छ, भोट पनि दिँदैन लुवाङे प्रचण्डले।
हो, त्यो त हो, त्यो गर्ने जनता हामी जन्माउँदैछौँ।
त्यो चाहिँ उहाँ त्यसको अलि
त्यो मात्र होइन, हामीले बनाएका सेनाहरू अस्ति जनयुद्ध लडेर तिनलाई वान्टेड गर्दाखेरि सेना पठाउँदाको, जनसेना पठाउँदाको कर्मचारी त हजुर सचिव बनाइदिनुहोस् भनेर आए, आखिर उही त रहेछ भनेर एउटा अहन्ता भयो प्रचण्डमा। र यहाँको चुटिया कर्मचारी यही नै गरेको हुन् मनोजजी, चुटिया कर्मचारीले यही गरेका हुन्, दास प्रहरी र सेनाले यही गरेका हुन्। र खाना पल्केका जनताको कमजोरी प्रचण्डले बुझेका छन्, त्यसैले यिनले आँट गरेर भने मनोजजी, यही हो उनको आशय।
ए त्यो आँट गरेर पैसाको बलमा बोले, तर ग्राउन्ड तल्लो स्तरका कार्यकर्तालाई जसरी माथिल्लो स्तरका नेताहरूको यो खालको हविगत थाहा छैन, त्यसै गरी माथिल्लो स्तरका नेतालाई तल्लो स्तरका कार्यकर्ताहरू कति सुसूचित र प्रशिक्षित भइसके भन्ने कुराको हेक्का प्रचण्डलाई नभइसकेपछि त्यस्तो भाषण गरे जस्तो लाग्छ।
बस त्यही। हजुर, त्यो भाषण गरेका हुन्। हेर्नुहोस्, किनभने हामीभन्दा तगडा छन् प्रचण्ड, घर दैलोमा कहिले गएकै छैनन्, उनको अगाडि त सधैँभरि
घर दैलोमा किन नजाँदो रहेछ त?
घर दैलोमा एक दिन शुद्ध प्रचण्ड बनेर जाउँ त एउटा हलदार मात्रै लिएर, धेरै म भन्दिनँ, एउटा हलदार लिएर जाउँ अनि जनताले कसरी ठुक्दिँदो रहेछ मुखमा। हामी त भोगेछौँ तिन तिनचोटि घर दैलोमा गएर। हामीभन्दा तगडासँगको आन्सर के अरे क्वेसन गर्छन् जनता, प्रश्न गर्छन्, उहिलेको इतिहास भन्छन् र अहिले गरेको भन्छन्। 7 साल क्रान्तिदेखि लिएर राणाकालदेखि लिएर पञ्चायतदेखि लिएर सबै भन्छन् इतिहासहरूमा। प्रचण्ड त गएको छैन नि, सेना मेना लिएर जान्छन्, हजुर हस् भन्छन्, जनता सबै मलाई मानिराख्छन् भनेका छन्। म तपाईँले आज फेरि दोहोऱ्याउनेछु, कुनै बेला तपाईँकै मिडिया भनेको छु मैले। जिम्मी कार्टर मिस्टेकली चाइनाप्रति पोजिटिभ इम्प्रेस भयो। चाइनिज जनतालाई माउन्ट सेटुङ हेर्न आएका थिए जिम्मी कार्टर ऊ भएको बेला, चाइनामा तपाईँ आएको बेलामा, भ्रमण गरेको बेलामा। अनि जिम्मी कार्टर के सोच्छ, चाइनिज जनता मलाई माया गर्दो रहेछन् अमेरिकनहरूले, तर चाइनिजहरू हाम्रो मामा भनेर हेर्न आएका थिए। सेन्टिमेन्ट पोजिटिभ भयो हेर्नुहोस्। पछि थाहा पाए कि होइन, चाइनाको जनता मनबाटै, ब्रेन दिमाग हार्टबाट नै चाहँदैनन् अमेरिकनहरूलाई, पछि थाहा पाएछन् उनी।
ए त्यो दिन चाहिँ माओ सेतुङसँगै गएकोले मलाई पो हेर्न आयो भन्ने भनेर भ्रम पऱ्यो उनलाई।
हो, आयो भने मक्ख परे, भ्रम पर्यो। आज प्रचण्ड पनि म भन्दैछु, एउटा हवलदार मात्रै लिएर, धेरै कार्यकर्ता, 3-4वटा कार्यकर्ता एउटा हवलदार लिएर गाडी गाउँको बाहिरै राखेर उनी घर घर गएर शुद्ध त्यो बेलाको पुष्पकमल दाहाल ढिकुर पोखरीबाट झरेको चितवनको पुष्पकमल दाहाल छविलाल दाहाल बनेर गइदिउँ, त्यसपछि जिम्मी कार्टरले भएको अवस्था भोग्छन् कि भोग्दैन मनोजजी, म त्यो भन्न चाहन्छु, सुझाव दिन चाहन्छु तिनलाई।
एकचोटि त्यसो गरौँ, किन यिनी सिरामा चुनाव लड्दा पनि घर दैलो गरेनन्, कार्यकर्ताहरू पठाए धेरै, बरु चोक चोकमा माइक फिट गरेर प्रशिक्षण कार्यक्रम टाइपको त्यो अडियो बजाइरहन्थे।
हो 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 हजुर हजुर
चेतना पनि यिनको पनि त्यही हो होइन, घर घर चाहिँ
हो। अनि कर्मचारीहरू पनि, पुलिस, त्यो डास पुलिसहरू पनि, कठबाँसहरू पनि हराउनु हुँदैन, केन्द्रीय स्तरको नेता भनेको छ,
यो भनेर प्रचार गर्छ है, केन्द्रीय स्तरको नेतालाई हराउनु हुँदैन।
प्रचार गर्छ, हराउनु हुँदैन। अनि कर्मचारीले फेरि सनपार्टीको भोट कसरी हान्छ भने, होइन यो पार्टीले जितायो भने मेरो जागिर सुरक्षित हुन्छ, यो किसिमले भोट पाएर मात चढ्यो हो मनोजजी।
त्यसो भए
मैले रियल ग्राउन्ड भनिदिएको यिनीहरूको। त्यस कारणले सब नाङ्गा छन् नेपालीहरू, नेपाली जनता चाहिँ चुटिया छन्, कर्मचारी टोटल नाङ्गा छन्, नेता झन् त्योभन्दा नाङ्गा छन्। सबले लग्यो भने पागलखानामा अटाउँदैनन् मनोजजी। लगनखेल पागलखानामा लग्यो भने, हस्पिटलमा, साइक्रेटिक हस्पिटल लग्यो भने भरिन्छन्, बेडै भरिन्छ, बुझिलिनुहोस्,
हटाउँदैन।
अटाउँदैन,
बिमला ओली एउटा बिम्बित पात्र मात्रै भइन है, बिम्बित
बिम्बित हुन्।
मतलब बिम्ब, त्यसो उनीबाट शिक्षा चाहिँ लिन सकिन्छ
शिक्षा पार्टी फेर्दै हिँड्ने, टपक्क टपक्क रामहरू बन्ने अनि सांसद पट्काउनेहरूले पनि पाठ सिकिराख्दा हुन्छ मनोजजी।
उसलाई हेरेर।
हो। र अब हुन त अब के भन्नु, तैँले सिकाउनु पर्छ र भन्लान्, तर सिकेको केही पनि छैनन्। लानु चौधरीले पनि सिकेको थिएन, बल्ल बल्ल सिक्दैछ कि अलिअलि। अब के सिकेका छैनन् भने यहाँको नेताहरू मूल्याङ्कन जे हुन्छ नि मनोजजी, सुरुदेखि पार्टीको सुरुवाती क्रममा लगानी गरेका, बिचमा छोडेका, फेरि पार्टीमा आएका, फेरि टेवा दिएका र आजीवन सदस्य नले पनि पार्टीप्रतिको सुझाव काँध अप्ठ्यारो परे बेला दिने ती पात्रहरू कम चिन्छन् नेताहरू यहाँ। जस्तै हाम्रो ठरवटमा पनि एउटा बेमिसाल एउटा काण्ड हुँदै आउला छ, अब फेरि अर्को काण्ड हुन्छ। र यति चुटिया थारू छन्, म आफ्नै समाजलाई किन चुटिया भन्दैछु किन चुटिया काम गर्नुभएको छ तपाईँहरू, मेरै तपाईँकै मिडियाबाट म सुझाव दिन चाहन्छु सबैले, 22 जिल्लाको थारू अग्रज दाजुभाइ दिदीबहिनीहरूले।
जस्तै
म 3 चोटि गएँ, के भने हामी थरुवटमा घर घरबाट 5-5 10-10 किलो 2-2 3-3 नम्बर चामल दियौँ, पैसा दियौँ, त्यो खै भने मैले लक्ष्मण थारूलाई सोध, म केन्द्रमा थिएँ, मलाई थाहा छैन। यहाँ इन्चार्ज थरुहट आन्दोलन जुन दिनदेखि स्टार्ट गऱ्यौँ त्यो दिनदेखिको उठाउने व्यक्ति कुन कुन पार्टीका थिए, अहिले ती उठाउने व्यक्तिहरू कुन कुन पार्टीमा गएका छन्, तिनलाई च्याप च्याप समातेर मेरो अगाडि ल्याइदिए, अनि मैले त्यसपछि निकालिदिन्छु। तर मलाई किन मागिस्? होइन तपाईँ थरुहटको। त्यो दिन सोधिस् लानु चौधरी कहाँ छ, तिमीहरू पैसा उठाएर लग्यौ, थरुहट आन्दोलनका नाउँमा धान चामल पैसा जति उठायो त्यो हिसाब किताब मागिस्? म आएको थिएँ यहाँ, मैले धेरै ठाउँ प्रतिवाद गरेँ मनोज, त ममै परिहाल्यो साथीहरूसँग।
हजुर।
कारण के हो भन्दाखेरि नेताले यो टाइपका क्याडरहरू आउँछन् पार्टीमा र यसरी नै पार्टीलाई बदनाम गराउने काम मैले पटक पटक भोगेको छु। अब अहिले फेरि थरुहट थरुवान मोर्चा भन्दै त्यो जसपाको भातृ सङ्गठन सुरेन्द्र चौधरीले युएनबाट पैसा ल्याउँदै लक्ष्मणलाई पारी लखेट्न बनाइदिएर अर्कोलाई भित्र राखेर फेरि अब थरुहट थरुवान भन्दै त्यो तुलसी चौधरी अर्को को बहिनी छिन् अनि पैसा उठाएको उठाइछन् महाधिवेशन भन्दै।
ए ए
मतलब यो किसिमको चरित्र पार्टीमा धेरैमा छन्, हामी मात्रै भोगेका छैनौँ। तर हाम्रो थरुहट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट भइसकेपछि फेरि हामीले पैसा उठाएको छैनौँ मनोजजी, एक रुपियाँ उठाएको छैन। मेरो जिल्ला मैले फ्रीमा 10 रुपियाँ टिकट थियो सदस्य कार्ड, मैले यतिकै बाँडिदिएँ, त्यो पैसा रुक्मिणीजीलाई मैले तिर्दिएँ।
तपाईँ चुनाव आउँदैछ, फेरि चुनाव लड्ने?
किन नलड्नु?
कतिचोटि लड्नुभयो तपाईँ?
3 चोटि लडेँ, 2 चोटि सनपार्टी, 1 चोटि प्रत्यक्ष लडेँ।
प्रत्यक्षमा कति मत आयो
यस्तै 40-45 सय थियो।
मात्रै? 4500 हो र?
हो त नि।
कोइलाले
कसरी आउँछ त? 4.5 करोड रुपियाँ खर्च, 4 करोड 60 लाख रुपियाँ खर्च गर्ने हारेको छ त्यही कमल थापा।
कुन कमल थापा?
3.5 करोड खर्च गर्ने
यो राप्रपा कमल थापा?
होइन काङ्ग्रेसको, के अरे कमल थापा रे, सरी कमल बहादुर शाह टिकापुरका हुन्, अछामी हुन् तिनी।
3 करोड 3.5 करोड खर्च गर्ने जग्गा बेचेर मोहन सिंह राठौर जितेको थिए, जो माधव कुमार नेपालको पालामा हरुवाहरूको एक पालेको थियो नि मन्त्रीमण्डल, त्यसमा शिक्षा मन्त्री बनेको थिए। अनि उहाँ के कुरा भयो भने मन्त्री जस्तो मान्छेलाई हराउनु हुँदैन भने त्यहाँका अछामीहरू अनि जाँड खाने थारूहरू अनि चुटिया कर्मचारीहरू, डास लुच्चा पहाडी के अरे ऊहरू पुलिस सेक्युरिटीहरू र चोर सिडिओहरू, चोर हुन्छ नि सिडिओ त जिल्ला चलाउने, यो मानसिकताको मान्छेलाई त्यसपछि उनले खर्च गरे, आखिरमा त्यो पैसा फिर्ता आएन मनोजजी। फिर्ता नआउने भएपछि एउटा नीति लागू गर्यो विकासको नाउँमा, जो जनतालाई फेरि अर्को उल्लु बनायो। यो प्रसङ्गमा म जोड दिउँ, 1 करोड रुपियाँ दिने, कसरी दिने त विकास गर्नलाई आफ्नो क्षेत्रमा। त्यो चाहिँ पैसा विभिन्न पैसा खर्च गरेर नउठ्ने भइसकेपछि सांसदबाट तलबबाट 75,000 थियो सबै गरेर भट्टासट्टा गरेर मनोजजी डेरा भाडा सारा तलब सलब गरेर 75,000 थियो पहिलो संविधान सभाको चुनावमा यिनीहरूको तलब।
हजुर।
नउठ्ने भइसकेपछि त्यो नीतिलाई अर्को संविधान 59मा आइसक्दाखेरि त्यसले पुगेन, 2-3 करोड गराउनु पर्यो, किन 1 करोड त पार्टीले चन्दा दिनु पर्यो नि भनेर फेरि 2 करोड गरे, अहिले 5 करोड गरे मनोजजी। हो, यो कुरा नेपाली जनताले बुझ्न सकेनन् कि कहाँ चोरी चकारी भइरहेछ। त्यो पैसा नेता जतिले सब विदेश राखिहाले, अनि एमसिसी नल्याए के तिनको बाजे ल्याउँछ अब एमसिसी किन नआउनु आयो, यही हो आउनुको कारण। जनताले यो बुझ्दैन कसरी आयो के आयो। तपाईँ हामीले एपिसोडमा मैले भनेको छु
त्यो त तपाईँले एपिसोड वाइज नै सारा आलेखहरू राखिदिएर बुझे बुझ नबुझे सुत भनेर भन्नु।
हो सुट भनेर मैले भनिदिएकै हो। हेर्नु, नमस्कार।
Thank you very much Lamche.
ए राता मकै, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल, यसलाई हेरेर लाइक र सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। म त हेर्छु, तपाईँहरू पनि हेर्नुहुन्छ होला। खै मको ए चिकन चिल्ली स्टार नेपाल हेर्नुहोस् है तपाईँ, ल ल ल हेर्नै पर्छ, म त हेर्छु, तपाईँ पनि हेर्ने, ल ल है, बाई बाई।